हेलो गाइज, तपाईहरुलाई फेरि पनि स्वागत गर्दछु मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म कुरा गर्न गइरहेको छु हजुरहरूको फेभरेट मोटिभेसनल स्पिकर,
छोरी मान्छे खुट्टा तान्ने मान्छे छोरी नै हुन्छ।
हजुरहरूको फेभरेट कन्टेन्ट क्रिएटर।
यस्तो नगर, धेरै ओभरथिङ्क नगर, नगर, फेरि जान्छ।
उहाँ हुनुहुन्छ 3 करोड नेपालीको क्रस
Eva Giri.
इभाजी। दुई चार शब्द टिकटकको बारेमा जाओस् न त।
टिकटकले इन्डिपेन्डेन्ट हुन सिकाएको हो, टु बी अनेस्ट। म आफ्नो शिक्षादेखि लिएर आफ्नो लुवाइ खुवाइदेखि सबै आफैले टिकटकको त्यो कमाइले नै गर्छु।
त्यसलाई टिकटकको कमाइ चाहिँ भन्दैन, टिकटकमा भिख मागेको चाहिँ भनिन्छ।
जस्तो यङ युवाको चाहिँ के चाहिँ हुने त?
तपाईँलाई देखेर शङ्का पो लाग्न थाल्यो त, तपाईँ युवा हो कि युवती हो? खालि युवा युवा पो भन्नुहुन्छ त। यो कुरा छोडिदिउँ, तपाईँ टिकटक चाहिँ किन बनाउनुहुन्छ त्यो भनिदिनु त।
हामीलाई रोजगार दिनु न त, हामीलाई रोजगार दिनु, हामी टिकटक चलाउँदैन, हामी केही गर्दैनौँ, हामी सोसियल मिडियामा।
तपाईँको काम भनेको टिकटक बनाएर बस्ने हो त।
अबे तू थोड़ा सा बहन का लोड़ा आ क्या?
ए दिदी, के हो के हो, मैले बुझ्नै सकिनँ हौ।
यस्तो नगर, धेरै ओभरथिङ्क नगर, नगर, फेरि जान्छ। गर्ने ढ्याप।
घ्याप्प र ट्याप्प लाउँदा चाहिँ मान्छेहरूले केही भन्दैन तपाईँलाई?
अब मान्छेहरूले हेर्दाखेरि चाहिँ यसलाई त के भएको छ, के भएको छ यसलाई, गफ गर्छस् नाटक गर्छस् भनेर, होइन दाजु झन्डै पुस्केको।
अहिले त पुरै खुस्केछ क्यार तपाईँको त।
त्यही हो।
अनि तपाईँ त कन्टेन्ट क्रिएटर भन्नुहुन्छ, अनि तपाईँको यो कन्टेन्ट क्रिएटर तपाईँको जर्नी चाहिँ कस्तो रह्यो त दिदी, भन्नु त एकचोटि।
म त for the past 1 year I stopped making contents. No, I was not making funny contents at all. I was depressed, honestly. I was not in my zone at all. अनि
अनि तपाईँ कहाँ कहाँ चाहिँ जानुभएको थियो त?
मिस नेपाल गएँ, all because I wanted to feel त्यो भ्यालिडेट के, because I was trolled by whole nation at one time. अनि मलाई कसैले भ्यालिडेटै गरेको छैन, nobody appreciates me, I need to हुन्छ नि प्रुभ एभ्री वान रङ भनेर त्यो हुन्छ नि त्यो। म त I was going nuts at one point कि I was like mentally I was not fine. अनि मिस नेपालमा हुन्छ नि एकदमै त्यो केही पनि नसोचिकन without any preparation I went there. अनि त्यसपछि आफ्टर that पनि I got trolled. Miss Nepal गएपछि पनि एकदमै ट्रोल भयो। अनि त्यसपछि it took a toll on my mental health कि I was like after that म त I thought I would not survive जस्तो फिल हुन्थ्यो कि मलाई, I want to give up on myself जस्तो भएको थियो कि एउटा पोइन्टमा। अनि त्यस
ओह बिचरा दिदी, अब यो कुरा छाडिदिउँ। तपाईँ नेताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनु त।
नेताहरूलाई घर घरबाट निकालेर बाटोमा पछार्नुपर्छ कि।
ल दिदी, किन नि
10 वर्ष जङ्गलमा बिताएको मान्छेले चाहिँ 5-6वटा घर त बानेश्वरमा ठडाउनु भएको छ नि त, त्यो घुस नखाइकन बनाउनु सक्नुहुन्छ त उहाँले।
नेताहरूको कुरा चाहिँ नगरौँ, हाम्रो कार्यक्रम नि सकिन लाग्यो। अन्तिममा आएर तपाईँले हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दिदी?
छोरी मान्छे खुट्टा तान्ने मान्छे छोरी नै हुन्छ,
होइन होला, के हो?
छोरा मान्छे हुँदैन।
बात तो सही है।
त्यो चाहिँ म लेखेर कहाँ राख्ने हो?
म त खै के गरौँ के गरौँ भइरहेछ।
फ्रेम गरेर राख्नु
नहीं।
ट्याप लाएर।